यो चाहिँ जिन्दगीमा अब महँगो कुरा है। फर्स्टमा चाहिँ मेरो बाइकै थियो क्यारे है।
महँगो है?
अँ।
कति लाखको अरे बाइक?
बाइक त त्यस्तै 9 लाख जतिको। यो चाहिँ कति रे दाइ? दाइ, कस्तो हुँदो रहेछ? 3 लाख मोबाइल है, 3 लाख मोबाइल है। Hello guys, welcome to my new vlogs है। सबैजना सन्चै आरामै हुनुपर्छ होला। म पनि यहाँ सन्चै आरामै छु कि है। अनि आज चाहिँ मेरो यहाँ खुसीको दिन है, खुसीको दिन है। ट्याक्क आज चाहिँ मेरो हातमा आउँदैछ आइफोन 17 प्रो म्याक्स 512 जिबीको है। अनि हिजो आइफोन आउन चाहिँ हिजै आएको हो कि होइन, तर खास कुरा के भयो भन्दाखेरि सिल्भर कलरको आएछ अनि 256 जिबीको आएछ कि। त्यो चाहिँ मैले अलिकति मलाई मनै परेन कि सिल्भर कलर म लिन्न भनेको थिएँ कि पहिलादेखि नै। अनि म चाहिँ ठ्याक्कै त्यो के भन्छ त्यो येलो कलर जस्तो हुन्छ नि, त्यो के भन्छ त्यसलाई, ओरेन्ज कलर के, ओरेन्ज कलर हो, त्यो वाला कलरमा 512 जिबीवाला चाहिँ लिनेवाला छु आज चाहिँ है। जो मोटो खर्च हुनेवाला छ आज चाहिँ, गाह्रो छ है। त्यही नै हो। म चाहिँ हिजो पोखरा आएको चाहिँ, म हिजो आएको थिएँ कि पोखरा चाहिँ है। अनि हिजो त्यही बाइक नि, बाइक साइक बनायो, अनि दिन दिन यत्तिकै गयो कि बाइक साइक बनाउने। अनि त्यहाँ गएर हेरेको त ल मोबाइल त अर्कै परेछ है। अनि त्यही भएर हिजो चाहिँ लिन पाएन। हिजो नि भ्लग त बनाएको थिएँ मैले, तर भने जस्तो अलिकति राम्रो आएन भ्लग चाहिँ। त्यही भएर हिजोको भ्लग चाहिँ म आज हाल्दिनँ है। जे आउँछ अब यही भ्लगमा आउँछ। अनि मेरो रुम चाहिँ यस्तो थियो है, पुरै लटपत्रै भएर बस्यो। अब चाहिँ जानुपर्ने हुन्छ, तलतिर गएर यसो पेसै गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि अब एकैचोटि मोबाइल पसलमा जाने हो गाइस, त्यहाँ गएर भेटौँला है त। ल बाई। मेरो चाहिँ यहाँ फोन आइसक्यो कि है। अनि यहाँ आइफोन 17 प्रो म्याक्स, यो चाहिँ 512 जिबी हो यो चाहिँ फेरि है, हेर्न सक्नुहुन्छ 512 जिबी अनि सिल्भर कलरमा है। यो चाहिँ जापानिज सेट हो। मैले चाहिँ दाइले चाहिँ यहाँ अमेरिकन सेट भनेको थिएँ कि है, अनि दाइले चाहिँ फेरि यहाँ जापानिज सेट लिएर आउनु भएछ फेरि है। ठिकै छ, अब म हिजो रातिदेखि बसेँ हो नि त यहाँ, अब यही भने पनि लिनु पर्ला, के छ र है, यही लिनु पर्ला अब चाहिँ। ल, अब चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ है, यसरी निकाल्नु पऱ्यो क्या। यो चाहिँ जिन्दगीमा अब महँगो कुरा है। फर्स्टमा चाहिँ मेरो बाइकै थियो क्यारे है।
महँगो है?
अँ।
कति लाखको अरे बाइक?
बाइक त त्यस्तै 9 लाख जतिको। यो चाहिँ कति रे दाइ? दाइ, कस्तो हुँदो रहेछ? 3 लाख मोबाइल है, 3 लाख मोबाइल है। 512 जिबी फेरि है, त्यो हेर्न सक्नुहुन्छ। ओए यार, के हो दाइ यस्तो दामी यार।
वाउ।
हेर्न सक्नुहुन्छ है।
दामी रहेछ।
आमा, मेरो फेस पनि त्यहाँबाट नै। ल यस्तो छ है मोबाइल चाहिँ, हेर्न सक्नुहुन्छ। आमा यार दाइ, दामी रहेछ कि तर यार।
हो?
अँ भने मैले त त्यो के अरे ओरेन्ज भन्दा नि यो राम्रो लाग्यो अहिले त है।
अनि
कस्तो बवाल हो नि। ल है ल, यो नि खोलिदिइहालौँ।
मलाई नि क्या हो छोडेर मोबाइल लिएर जानु पर्यो भन्ने फिल भयो।
ल। ल है, अन गरौँ अब चाहिँ। ल हेर्न सक्नुहुन्छ यहाँ अन हुँदैछ।
हेर्न सक्नुहुन्छ भाइलाई।
लास्टै खुसी लागिरहेको त यार, 3 वर्षपछि फोन, नयाँ फोन।
एक रात बसेर।
यसलाई चाहिँ सम्हालेर चलाउनु पर्ने हुन्छ फेरि। यो चाहिँ 512 जिबी हो फेरि है, नर्मल चाहिँ होइन यो, किनभने हिजो लिएर आएको चाहिँ त्यो दिदी, त्यो चाहिँ एकचोटि दिनु न दिदी, त्यो वाला अर्को वाला चाहिँ मसँग चाहिँ भन्नुपर्दा है अप्सनमा अब हो हजुर, त्यहीवाला दिदी। होइन होइन दिदी, त्यो अर्को वाला बक्स दिनु त।
हो त्यहाँ।
अप्सनमा चाहिँ यो पनि थियो मसँग होइन। यो चाहिँ 256 जिबी हो। यो चाहिँ अलिकति किनेपछि बरु राम्रो राम्रो किन्ने, बरु के भन्छ 3-4 वर्षलाई हुने गरेर किन्ने के, किनभने मैले यो 256वाला किनिहाल्यो भने चाहिँ मलाई फेरि नेक्स्ट टाइम फेरि अर्को मोबाइल पनि किन्नुपर्छ नि त, स्पेस नपुगेर। त्यही भएर चाहिँ मैले यहाँ 512 जिबीवाला किनेको। मैले चाहिँ यो किन्यो भने चाहिँ मलाई यहाँ स्टोरेजको केही कमी पनि हुन्न क्या, त्यही नै कुरा चाहिँ।
मेरो नि अघिको कुरा त्यस्तै सेम।
हुँदैछ। ओ दाइ खतरा हुँदो रहेछ त यार समात्दाखेरि त।
फिल नै अर्कै।
हातै काम्यो त दाइ, किन हो यार?
नकमाउ।
कति बेला जान्छ भने यार यो टाइम लाग्छ क्या यो है? इङ्ग्लिसमा सेट हान्थ्यो नि त यहाँ खिच्नु ठ्याक्क। ल यो मिलाम है। ल यो हेर्न सक्नुहुन्छ मोबाइल चाहिँ मैले खोलिसकेको छु कि है। यही नै हो 17 प्रो म्याक्स सिल्भर कलरमा है। क्यामेरा चाहिँ यसको आम्मा दामी रहेछ क्यामेरा चाहिँ है। तेरिका।
कति क्लिन कि एउटा केही छैन कि है।
अँ भने त्यो फाटेको छैन कि है।
त्यही भने।
हेर्न सक्नुहुन्छ है, दामी छ जे होस्, सिल्भर कलरमा बवाल छ। अहिले चाहिँ म यहाँ डुम्रे आइपुगिसकेको छु कि है। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ छ मेरो बाइक है। तेरिका कसम भनेको है, यो 17 प्रो म्याक्सबाट त क्वालिटी त यस्तो बवाल आएको छ कि, यस्तो बवाल आएको छ, के भन्ने कि। हेर्न सक्नुहुन्छ है, हेर्नु है, क्वालिटी त खतरा आएको कि। जे होस् जुम हान्न चाहिँ बवाल मजा आइरहेको है। मोबाइल किनेको है, बिहानदेखि भोक पनि लागेन, केही पनि लागेन कि के भयो के भयो कि है। यहाँ चाहिँ अहिले मोमो खाएर बसिरहेको थिएँ कि म चाहिँ यहाँ डुम्रेमा है अहिले। अनि यहाँ दिदीले चाहिँ फेरि यहाँ सुकुटी बनाउँदै हुनुभयो मेरो लागि फेरि। ट्याक्क। जे होस् बिहानदेखि चाहिँ भात पनि खाएको छैन कि मैले, त्यत्तिकै हिँडे हिँडे है। जे होस् पोखरादेखि चाहिँ म यहाँ कति भनेपछि 1 घन्टा कति 6 मिनटमा हो कि कतिमा आइपुगेँ यहाँदेखि चाहिँ, यहाँसम्म चाहिँ है म पोखरा ठ्याक्कै त्यस्तै होला, 1 घन्टा 6 मिनटमा आइपुग्यो होला सायद म चाहिँ अहिले यहाँ पोखरादेखि यहाँसम्म। जस कुदाउनु चाहिँ कुदाएरै आयो, 6को 6 गियरमा आएको कि। ऊ त्यो ठुलो स्पकेटले गर्दा डेन्जर कुद्छ कि बाइक। यहाँ हेर्न सक्नुहुन्छ ठुलो स्पकेट है, त्यो स्पकेटले गर्दा चाहिँ बाइक डेन्जर कुद्छ कि। त्यही नै हो, अब चाहिँ यसो सुकुटी खाने बेला भेट्नुपर्छ है त। ल हेर्न सक्नुहुन्छ है, सुकुटी ट्याक्क सुकुटी, सेउरा, काँक्रो है, अनि यो के भन्छ, भट्टा, अनि के भन्छ दाइ यसलाई, प्याज है, प्याज खोर्सानी साँधेको है। ल हेर्दाखेरि नि यस्तो बवाल मिठो होला जस्तो छ है। ल खाइदिइहाल्नुपर्छ यहाँ। ठ्याक्क पाउँदै पनि आइपुग्नु है, बाइकको बेरिङ पनि फुट्यो कि है, यस्तो झ्याउ भयो छ्या। हेर्न सक्नुहुन्छ बाइकको यहाँको दाइहरूले चाहिँ है पहिला चेन लुज गरेको थियो कि होइन, चेन टाइट भयो भनेर, तर लास्टमा चाहिँ बेरिङ फुटेकै रहेछ। खेडकी खेडक आवाज आएको थियो कि भित्र हब चाहिँ नबिगारे हुन्थ्यो, हब बिगाऱ्यो भने चाहिँ अलिकति झ्याउ नै हुन्छ कि। फेरि हेर्नुपर्ने हुन्छ अब कसरी फुटाले भन्ने कुरा हो। बाइक नै समात्नु दाइ है फेरि। आवाज त खत्रै आएको थियो कि, डेन्जरै भाँचिया जस्तो कि, खडाक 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 आएको थियो कि आवाज चाहिँ होइन। गाह्रो छ गाह्रो, यस्तो भइसकेछ कि हालत चाहिँ त यस्तो छ है। ओ my God, औडै भएछ यार त। बेरिङको हालत त हेर्नु है, पुरै खियाएर के भयो यहाँ बेरिङको हालत। Hello guys, this is the next day है। अनि मेरो पछाडि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मौरी फार्म छ है। यो मौरी फार्म चाहिँ हाम्रो नै हो है। हेर्नु त, यो पुरै एरिया चाहिँ हाम्रो नै हो, मौरी फार्मको एरिया चाहिँ है। जस दामी छ ट्याक्क त्यहाँदेखि यो पुरै एरिया भइहाल्यो। अनि त्यहाँ माथि पनि अलिअलि छ घरहरू चाहिँ है, त्यहाँ माथि पनि छ, पुरै झारपात चाहिँ छोपिरहेको छ त्यहाँ चाहिँ पुरै है। अनि हाम्रो फर्निचर चाहिँ त्यहाँनिर फेरि है। है जुम त खतरै हुँदो रहेछ कि, यो चाहिँ 4x जुम है, त्यो पनि यस्तो दामी क्लियर आइरह। अनि त्यहाँ चाहिँ हाम्रो बाबाले यहाँ वेल्डिङको काम गरिरह कि है। यो चाहिँ हाम्रो यो नयाँ हल बन्दैछ कि अहिले। अनि मम्मी चाहिँ मोबाइल हेर्दैछ त्यहाँ। अनि हेर्न सक्नुहुन्छ पछाडि चाहिँ हाम्रो यहाँ मौरी फार्म छ है। तपाईँहरूलाई चाहिँ म यहाँ जुम टेस्ट गरेर देखाउँछु है। यो चाहिँ 0.5मा हो। अनि यो 1x, 2x, यो घरले जुम हानौँ न है, 4x, अनि यहाँ यो चाहिँ 8x है, 8x। यहाँ चाहिँ अझै 24सम्म हुन्छ कि क्या हो। त्यहाँ चाहिँ पुरा चाबी लगाएको पनि मजाले देखिरहेको कि यहाँबाट कि है। यत्रो छ एरिया हेर्नु है, यहाँबाट त्यहाँसम्म पुरा चाबी लगाएको देखिरहेको कि हेर्नु है। यो चाहिँ हाम्रो यहाँ खिले बाजेको रुम हो कि है। खिले बाजे चाहिँ त्यहाँ छ, फेरि घाँस काट्दैछ मजाले। खिले बाजे यता हेर्नु त। हो ल, के भएर घाउ भयो अनुहारमा? घाउ भएछ त्यहाँ, रक्सी खाएर लडेर हो क्या खिले बाजे? खिले बाजे रक्सी खाएर लड्यो क्या हो? त्यस्तै भनौँ रे अझ है, रक्सी खाएर लडेछ हाम्रो यहाँ खिले बाजे चाहिँ फेरि है। फेरि पनि अझ तपाईँहरूलाई म यहाँ जुम टेस्ट गराउँछु ल। यो चाहिँ 0.5मा 1x, 2x, 4x, अनि यो चाहिँ 8x है। सुजिता काष्ठ तथा फर्निचर उद्योग अनि सुजिता मौरी पालन तथा घार उद्योग है। अनि यो चाहिँ हाम्रो नयाँ भवन कस्तो लाग्यो तपाईँहरूले यसो कमेन्ट गरिदिनु होला है। खिले बाजे चाहिँ यहाँ घाँस बोक्दै जाँदैछ मजाले। फेरि आजको भिडियो चाहिँ यहीँसम्म नै है। अनि तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अनि मेरो फोन पनि कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला त्यो पनि है। अनि यो मोबाइलमा चाहिँ खतरावाला फिचर्स रहेछ कि हेर्नु, म मोबाइल चाहिँ सिधा गरेर खिचिरहेको छु कि है, त्यही पनि यस्तो छड्केवालामा खिच्न मिल्दो रहेछ कि यो फ्रन्ट क्यामेराबाट नि है। अनि त्यही नै हो है, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अब चाहिँ यस्तो दामी दामीवालामा आउँछ कि क्वालिटी चाहिँ है, हेर्न सक्नुहुन्छ। अहिले पनि यस्तो बवाल आइरहेको कि क्वालिटी त है। यो 17 प्रो म्याक्स चाहिँ मलाई बवाल लाग्यो कसम से है। ल आजको भिडियो चाहिँ यति नै, ल बाई बाई।